अश्लील युग र ख्रीष्टमा भएको विजयको बारेमा हामी हेर्दै आएका छौँ। अनि 15औं हामी पाठमा छौँ, 15औं पाठ, अनि जो चाहिँ परीक्षाबाट छुट्ने कुराको सवालमा हो, परीक्षाबाट छुट्ने सवालमा। अनि त्यसैले हामीले अस्ति हेऱ्यौँ इन्टरनेटको यो नशा लाग्ने रचनाको बारेमा। अनि यहाँ पछाडि चाहिँ मान्छेहरूले इन्जिनियर गरेको हुन्छ, सब तयार पारेको हुन्छ मान्छेलाई सक्दो तान्नलाई, राखिराख्नलाई। अनि हामीले दोस्रो हेरेका थियौँ, हामीसित नियन्त्रण गर्ने त्यस्तो मन चाहिँ हुनुपर्छ। मेरो एउटा मालिक मात्रै हुनुहुन्छ, त्यो चाहिँ मेरो स्मार्टफोन होइन, न कुनै एप हो, तर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि तेस्रो हामी अब हेर्नेछौँ, तेस्रो अनि परीक्षाबाट छुट्ने सवालमा आँखाहरू रक्षा गर्नुपर्छ, आँखाहरू रक्षा गर्नुपर्छ। परीक्षाका या पहिलो यसमा परीक्षाका मुख्य मुख्य माध्यमहरूबाट परमेश्वरका जनहरू आफूलाई अलग राख्नुपर्छ। परीक्षाका माध्यमहरूबाट हामी आफूलाई अलग राख्नुपर्छ। कडा तरिकाले हामी अलगपन्ता अभ्यास गर्नुपर्छ। अनि यदि हामीले यो गरेनौँ भने, हाम्रा आँखाहरू हामीले रक्षा गरेनौँ भने विजयको सम्भव छैन। अनि सबभन्दा बलियो खालको यो प्रोटेक्सन प्रोग्रामहरू हुन्छ नि, त्यो यसरी फोनमा ल्यापटपमा राख्न सकिन्छ। अनि सबभन्दा बलियो खालको मेहनत गर्ने खालको जवाफदेही त्यस्तो सम्बन्ध कोहीसँग राखे तापनि यदि हामीले हाम्रा आँखाहरू चाहिँ रक्षा गरेनौँ भने विजय हुन सक्दैन। अनि परीक्षा चाहिँ इन्टरनेटमा हुने होइन, तर चारैतिर छ। अनि देवी अङ्कलले चाहिँ यसरी पनि भन्नुभयो, अश्लील कुरा आजभोलि चाहिँ सडकहरूमा हिँडिरहेको हुन्छ। हुन त पहिला पनि अब अश्लील कुरा त हुन्थ्यो, तर अब बढिरहेको छ। अनि त्यसैले यहाँ दोस्रो चाहिँ हामी यसमा देख्छौँ, आफ्ना आँखाहरू रक्षा गर्नु नै सुरक्षाको मुख्य बाइबलीय तरिका हो। आफ्ना आँखाहरू रक्षा गर्नु नै सुरक्षाको मुख्य बाइबलीय तरिका हो। आँखाहरू रक्षा गर्ने कुरा निकै महत्त्वपूर्ण छ भनेर भनेको। अनि या अयुबले 31:1 यसरी भनेका छन्, मैले मेरा आँखाहरूसँग एउटा बाचा बाँधेको छु, तब किन म कुनै कन्यामाथि आँखा गाडौँ? अनि हितोपदेश 4:25 भनेको छ, तिम्रा आँखाहरूले सिधा अघि हेरुन्, तिम्रा पलकहरूले सिधा आफ्नो सामु हेरुन्। अनि हितोपदेश 6:25 भनेको छ, तिम्रो हृदयमा त्यसको सुन्दरताको लालसा नगर, त्यसले तिमीलाई आफ्ना पलकहरूको नचाइले फसाउन नपाओस्। अनि त्यसपछि यहाँ भजन सङ्ग्रह 101:3 चाहिँ हामी पल्टाएर हेरौँ। भजन सङ्ग्रह 101:3, भजन सङ्ग्रह 101:3 यहाँ भनेको छ, म आफ्ना आँखाहरूको सामु कुनै अधम कुरा राख्ने छैन, अर्कोतिर लाग्नेहरूको काम म घृणा गर्छु, त्यो मसित टाँसिने छैन। यहाँ ठुलो अठोटको आवाज हामी सुन्छौँ। अनि 119:37 पनि हामी हेरौँ। 119:37, व्यर्थका कुराहरू हेर्नदेखि मेरा आँखा फर्काइदिनुहोस्। परमेश्वरको सहायता पनि मागेका छन् अनि चाहिन्छ हामी हरेकलाई। अनि तपाईँको मार्गमा मलाई पुनर्जीवित पार्नुहोस्, होइन, अनि फर्काउनुहोस्, अनि म पनि अठोट गर्छु, अनि तपाईँको मार्गमा चाहिँ मलाई बल दिनुहोस्, पुनर्जीवित पार्नुहोस्। अनि त्यसैले यहाँ तेस्रो चाहिँ हामी यो हेरौँ, यो कुरा अरू कसैले मेरो निम्ति गरिदिन सक्दैन र यो बिना विजय असम्भव छ।
यो आँखालाई रक्षा गर्ने कुरा, यो कुराहरू कसैले मेरो निम्ति गरिदिन सक्दैन र यो बिना विजय असम्भव छ। अरूले गरिदिन सक्दैन, मैले प्रभुमा रहेर गर्नुपर्छ। अनि यो गरेन भने विजय चाहिँ असम्भव छ। अनि यदि हामी अझ मोटाउनदेखि आफूलाई जोगाउने हो भने कुनै त्यस्तो औषधि छैन, त्यस्तो पनि छ कि भन्ने कुरा अलि सुनियो कि, तर खासै छैन भनौँ। हामीले खानेकुरा ख्याल गरेनौँ भने, एक्सर्साइज गरेनौँ भने त्यतिकै टक्क खाएर हाम्रो वेट चाहिँ घट्ने कुरा हुँदैन। अनि त्यसरी नै अभिलाषा नगराउने त्यस्तो कुनै औषधि छैन, टक्क खाएर चाहिँ अनि त्यो हामीले रक्षा आँखाहरू रक्षा नगरिकन त्यसरी काम अटोमेटिक गरिदिने कुरा। अनि यसको मतलब चाहिँ म स्क्रिनमा दुष्ट कुराहरू नहेर्ने भनेको हो। फेसबुकमा, इन्स्टाग्राममा, टिकटकमा अनि एक्स, पहिला ट्विटर भनिन्थ्यो, युट्युबमा अनि भिडियो गेमहरूमा हुने दुष्ट कुराहरू पनि म हेर्ने छैन भनेर भन्नु हो। अनि अश्लील कुरा म हेर्ने छैन भन्नु हो, चाहे कडा खालको अथवा नरम खालको भनौँ न, सब खराब हो। अनि मैले चाहिँ त्यसरी नाच्ने केटीहरूको अनि के के अन्य त्यस्तो फोटोहरू हेर्दिन भन्नु हो। अनि पत्रिकाको खबरहरूमा त्यो नराम्रो देखिने कुराहरू नहेर्नु भन्नु हो। हलिउड होस्, बलिउड होस्, फेसनको होस्, अनि त्यस्तो अनैतिक तरिकाले लगाएको स्त्री चाहिँ नहेर्नु भन्नु हो। अनि आज समाजमा चाहिँ यस्ता अश्लील तरिकाले लगाउनेहरू थुप्रा छन्। अनि चौथो चाहिँ हामी यहाँ हेरौँ। चौथो, आँखाहरू रक्षा गर्ने कुरा हृदयको रोजाइ हो। आँखाहरू रक्षा गर्ने कुरा हृदयको रोजाइ हो। कतिपय चाहिँ मैले मेरो आँखाहरूले के हेर्छन् भन्ने कुरा पूर्ण रूपले मैले कन्ट्रोल गर्न सक्दिनँ भन्नाले चाहिँ देखिन्छ होइन। अनि तर मैले कसरी चाहिँ हेर्ने, कति पटक हेर्ने, कति लामो हेर्ने, त्यो चाहिँ मेरो कन्ट्रोलमा छ होइन। कतिपय त सट्ट देखिन्छ होइन, तर देखेपछि चाहिँ कति रहने अथवा कता कसरी हेर्ने अनि कतिचोटि फेरि दोहोऱ्याएर हेर्ने, त्यस्तो कुरा हो। त्यो चाहिँ मैले प्रभुमा रहेर त्यो नियन्त्रण गर्नुपर्छ। है, केही कुरामा चाहिँ म मनन गर्ने। मार्टिन लुथरले यसरी भनेका छन् नि, चराहरू तपाईँको टाउको माथि उड्नदेखि चाहिँ रोक्न सक्दैनौ, सक्नुहुन्न, तर तपाईँको कपालमाथि गुण बनाउने कुरा चाहिँ रोक्न सक्नुहुन्छ। त्यसैले हामीले अब माथि उडेर गयो भने त्यो त हामीले रोक्न सक्दैनौँ, तर त्यहीँ रहिरहन चाहिँ दिनु हुँदैन गलत विचारहरू पनि, खराब विचारहरू। अनि इमिल जोइन भन्ने व्यक्ति हुनुहुन्छ। अनि उहाँले चाहिँ मैले पहिला बाँडेको थिएँ, यो राम्रो लागेर नोप भन्ने यो शब्दले चाहिँ मेरो आँखामा चाहिँ म अठोट एउटा बाचा बाँधेको छु भनेर भन्नुभएको छ। नोप भनेको चाहिँ अङ्ग्रेजमा नो भन्छ, नोप चाहिँ अह त्यसरी भनेको जस्तै हो होइन, अह नै हुँदैन। अनि त्यो नोप चाहिँ उहाँले तीनवटा अङ्ग्रेजी शब्दले मिलाउनु भएको हो, not one pick even, एक झलक पनि हुँदैन भनेर त्यसरी उहाँले भन्नुभएको हो, एक झलक पनि हुँदैन। अनि उहाँले यसरी बाँड्नुभयो, म मेरो गाडीमा मेरो छिमेकी टोलमा चाहिँ म चलाइराखेको थिएँ, उहाँ अमेरिकामा हुनुहुन्छ। अनि उहाँको दृश्यको छेउमा चाहिँ नराम्रो तरिकाले लगाएको स्त्रीहरू रहेछन् भन्ने उहाँले याद गर्नुभयो, आँखाको छेउमा पनि। अब दिदीबहिनीहरूलाई चाहिँ यो के कुरा गरेको जस्तो लाग्न सक्ला, तर पुरुषहरूलाई अब त्यसरी हुनैपर्छ भनेको होइन, तर सजिलै याद हुन्छ कुनै लुगाहरू कसरी लगाएको त्यस्ता कुराहरूमा होइन। आँखाको दृश्यमा को छेउमा मैले याद गरेँ अनि अटोमेटिकली अथवा तुरुन्तै मैले भने नोप भनेर होइन, म हेर्दिनँ त्यतातिर, मेरो आँखा फर्काउँदिनँ, नोप नो नाइ भनेर। अनि त्यसपछि चाहिँ उहाँले भन्नुभयो आफ्नो हृदयमा चाहिँ मैले एउटा बलियो अठोट चाहिँ यसरी उदिरहेको मैले अनुभव गरेँ। अनि मेरो सम्पूर्ण त्यस्तो के अरे मेरो मनमा चाहिँ, मेरो भित्रीमा व्यक्तिमा चाहिँ यस्तो नहलिने अठोट पनि आयो। अनि त्यसपछि तृप्त हुने त्यस्तो आनन्द पनि आयो रे त्यसरी अठोट गरेपछि, होइन, प्रभुमा बल गरेपछि। अनि यो भइहालेपछि मैले चाहिँ एउटा अलि छोटकरी मेरो मन चाहिँ अलिक ध्यानमा ल्याउनलाई केही शब्द चाहिन्छ भनेर सोचेछु। जब म चाहिँ लालच गर्न परीक्षामा पर्ला जस्तो हुँदा एउटा शब्द चाहियो भनेर उहाँले भन्नुभयो। अनि 5 सेकेन्ड पछाडि चारवटा शब्दहरू चाहिँ मेरो मनमा उठिआयो। अङ्ग्रेजमा not one peek, even peek भनेको चाहिँ यसरी झलक हेर्नु, होइन, एक झलक पनि हुँदैन भन्ने त्यस्तो शब्दहरू आयो। अनि त्यहाँबाट सुरु हुन्छ नि एक झलकबाट। अनि एक झलक हेरेपछि चाहिँ अझ त्यस्तो चासो पनि लाग्छ, अनि त्यहाँबाट चाहिँ अब अभिलाषा पनि उठ्छ। अनि त्यसैले उहाँले चाहिँ यसरी भन्नुभयो, अलिकति दृढता अनि के अरे मनोवृत्तिको कुरा चाहिन्छ भनेर भन्नुभयो। त्यतिकै न भन्ने होइन, अलि नो भनेको हो, अलि बल गरेर अह भन्ने त्यस्तो चाहिँ हाम्रो अठोट चाहिन्छ भनेर उहाँले भन्नुभएको। किनकि अर्को तरिका चाहिँ हामीले जब लालच गर्न परीक्षामा पढ्दा काम गर्नेवाला छैन, अलि स्वाद नभएको त्यस्तो नो भन्ने चाहिँ हुँदैन भनेर अझ बल नो भन्नुपर्छ भनेर उहाँले भन्नुभएको। एउटा चट्याङ जस्तो नो भन्ने चाहिँ हामी भित्र चाहिन्छ भनेर। अनि सम्भव भएमा चाहिँ म चाहिँ यसरी सल्लाह दिन्छु भनेर भन्नुभयो, आवाज निकालेर भन्नुहोस् भनेर, होइन, नो भनेर। अनि ब्रदर भनेर उहाँले यहाँ भन्नुभयो, तपाईँ यदि साँच्ची नै पुरुष चाहिँ लड्नमा गम्भीर हुनुहुन्छ भने तपाईँ यसो गर्नुपर्नेछ। अनि तपाईँको आँखाको अगाडि आउने, तपाईँको मनमा उठ्ने कुराहरूसित चाहिँ हामीले चाहिँ बल गर्नुपर्छ भनेर, लड्नुपर्छ भनेर उहाँले भन्नुभयो। अनि जब परीक्षाका समयहरू आउँदा म अह भन्छु, अनि त्यसपछि चाहिँ 5वटा घोषणाहरूसँग चाहिँ म यो कुरा मिलाउँछु, जुन चाहिँ प्रेमको कुरा हो। अनि मेरो हातका 5वटा औँलाहरूसँग यो मिल्छ। भनेको मतलब चाहिँ म चाहिँ परमेश्वरको राज्यको एउटा नागरिकको रूपमा म कल्पना गर्छु। हल्लोमा चाहिँ मेरो हात राखेको छु। लुका 9:62 ले भने चाहिँ प्रभुले त्यहाँ भन्नुभयो चाहिँ त्यसरी विचार गर्छु। अनि म कुनै यौन सम्बन्धी परीक्षातिर चाहिँ मेरो आँखा फर्काउँदिनँ, जुन चाहिँ मलाई परमेश्वरबाट तान्न खोजिरहेको छ। अनि त्यसैले म चाहिँ यो क्रमिक तरिकाले यसरी भन्छु। मैले हल्लोको प्रभुको काममा अघि बढ्ने सवालमा 5वटा औँलाहरू एउटा दुईटा गर्दै गर्छु, एक झलक पनि हुँदैन। अनि भन्दै उहाँले यसरी भन्नुभयो, किनकि पहिलो औँला म मेरो प्रभुलाई प्रेम गर्छु, सब एलमा चाहिँ उहाँले मिलाउनु भयो लोर्ड। त्यसपछि दोस्रो औँला, किनकि म मेरो लेडीलाई प्रेम गर्छु, उहाँको पत्नी लेडी, होइन, दोस्रो औँला। अनि तेस्रो औँला मिलाउँछु, किनकि म मेरो लिनिएजलाई प्रेम गर्छु, वंश भनेको चाहिँ मेरा छोराछोरीहरू र नाति नातिनीहरू, त्यसैले तेस्रो औँला मिलाउँछु। अनि अर्को औँला चौथो, किनकि म उहाँका भेडाहरूलाई प्रेम गर्छु, अरू क्रिस्चियनहरू ल्याम्स है। अनि त्यसै पाँचौँ औँला, किनकि म हराएकाहरूलाई प्रेम गर्छु, लस्ट है। त्यसैले लोर्ड, लेडी, लिनिएज, ल्याम्स, लस्टलाई प्रेम गरेकोले म चाहिँ बलियो गरी पक्रन्छु हल्लो, अनि यौन सम्बन्धी परीक्षातिर मेरो आँखा फर्काउँदिन भनेर उहाँले अह एक झलक पनि हुँदैन भनेर यसरी भन्नुभएको छ। अनि पाँचौँ चाहिँ हामी यहाँ हेरौँ, आत्मिक रूपले जति निर्माण गरिएको हुन्छ त्यति नै आँखाहरू रक्षा गर्ने बल मिलेको हुन्छ।
आत्मिक जीवनमा निर्माण गरिनुपर्छ, तब चाहिँ आँखा रक्षा गर्ने बल पनि अझ मिलेको हुन्छ। है, आत्मिक जीवनमा निर्माण हुँदै अझ बल पाउँछ आँखा रक्षा गर्ने सवालमा। त्यसैले हामीले चौथो हेऱ्यौँ, आफ्ना आँखाहरू रक्षा गर्नुपर्छ भनेर। अनि यस्तो आफ्नो अवस्था पनि बुझ्न सकिन्छ, होइन? अब हुन त अब इन्टरनेटमा डुली हिँड्ने कुरा नै नगरौँ, तर के कुरा देखियो रे बाहिर अथवा के फोनमा, तुरुन्तै हाम्रो आँखा चाहिँ फर्किनुपर्छ अनि तुरुन्तै त्यसबाट उम्किहाल्नुपर्छ। यदि कसैले चाहिँ अलि रहिरह्यो भने त्यो अब हारको बाटो, हारको जीवन जिराखेको, त्यस्तो आँखा लगाइराख्ने, अलिकति हेर्ने, हेरिराख्ने त्यस्तो जीवन, त्यस्तो शैली छ भने आत्मीय रूपमा त्यो चाहिँ विजयको बाटोमा गइराखेको होइन। त्यसैले हृदयदेखि यो व्यवहार गर्दै हामीले रक्षा गर्नुपर्छ अनि आत्मीय रूपमा पनि बढ्दै जाँदा प्रभुले अझ बल दिनुहुन्छ यसको लागि। अनि त्यसैले चौथो चाहिँ हामी हेरौँ, स्मार्टफोनसँग व्यवहार गर्नुहोस्। स्मार्टफोनसँग व्यवहार अथवा गर्नुपर्छ। स्मार्टफोनसँग व्यवहार गर्नुपर्छ। स्मार्टफोनसँग व्यवहार नगरिकन या आत्मिक विजय हुने कुरा हुँदैन। अनि यसरी पनि भन्न सकिन्छ, अश्लील कुरा चाहिँ एउटा नशा लाग्ने ड्रग हो। इन्टरनेट चाहिँ ड्रगलाई दिने व्यक्ति हो भने स्मार्टफोन चाहिँ त्यो ड्रग दिने व्यक्तिको मुख्य माध्यम हो स्मार्टफोन। अनि त्यसैले यहाँ पहिलो चाहिँ यो थियो, यो स्मार्टफोनसँग व्यवहार नगरिकन आत्मिक विजय असम्भव छ, स्मार्टफोनसँग व्यवहार नगरिकन। अनि नम्बर 2 चाहिँ स्मार्टफोन साधारण फोनसँग साट्ने विचार गर्नुहोस्। स्मार्टफोन साधारण फोनसँग साट्ने विचार गर्नुहोस्। अनि कति जवानहरूले यो गर्नुभएको छ, अब जोगिनलाई होइन, अथवा त्यो फसिने भएकोले अथवा फस्नदेखि जोगिनलाई। अनि अब साधारण फोनद्वारा पनि खराब कुराकानीहरू हुन सक्छन् अनि होसियारी हुनुपर्छ। अनि कति केटीहरू चाहिँ साधारण फोनद्वारा पनि कति केटाहरूद्वारा चाहिँ समस्यामा पुगेका छन्। अनि अब फोन बिना पनि त्यस्तो खराब सङ्गतमा पर्न सक्छ। तर साधारण फोन चाहिँ स्मार्टफोनभन्दा चाहिँ कम खतरापूर्ण त हुन्छ, कम खतरापूर्ण। एकजना जेलमा सेवा गर्ने व्यक्ति हो, त्यसैले यहाँ जेलखानामा सेवा गर्ने व्यक्तिसँग पनि यस्तो समस्या भएको थियो रहेछ, हुन त चारैतिर छ। अनि उहाँले चाहिँ यसरी भन्नुभयो, मलाई सबभन्दा सहायता दिएको चाहिँ मैले स्मार्टफोनसँग चाहिँ बाई बाई गरेर हो। उहाँले भन्नुभयो, बाई बाई गर्नुभयो अरे। अनि मैले चाहिँ यो आर्मीले युज गर्ने फ्लिप फोन खालको मैले लिएँ, जुन चाहिँ अनलाइनमा जान धेरै गाह्रो छ, अनि एसएमएस पठाउन पनि स्लो छ रे, अनि अनौठो छ रे। अनि अनलाइनमा के खोज्नु पर्यो भने मेरो पत्नी र मेरो अथवा मेरी छोरीहरूलाई चाहिँ हेरिदिनुहोस् भनेर भन्नुहुन्छ अरे, होइन? अनि अनलाइनमा जानु पर्यो भने ब्याङ्कको ब्यालेन्स चेक गर्नलाई अथवा इमेल हेर्नलाई, अरू कुराहरू मिलाउनलाई मेरो पत्नी चाहिँ हाम्रो कम्प्युटरमा अनलाइनमा गएर खोलिदिन्छ। अनि त्यसपछि मेरो काम सकेपछि चाहिँ फेरि बन्द गरिदिन्छ है। अनि मिसेसले चाहिँ, अनि उहाँले यसरी भन्नुभयो, म मेरो हृदयमा चाहिँ धेरै शान्ति छ भनेर, होइन? अनि मैले के छुट्टी राखेको छु भन्ने त्यस्तो भावना पनि हटिगयो। है, कतिपय त्यस्तो हुनसक्छ, न्युज के छ होइन, अझै डिटेलमा अझै के छ कि मैले छुट्टी राखेको छु कि, त्यस्तो फिलिङै गयो अरे उहाँलाई, होइन? कतिपय अब त्यो न्यागिङ भनेको के भन्छ है, गचगच, गचगच त होइन, गचगच हो कि गचगचाउने त्यस्तो मैले के छुट्टी राखेको छु कि त्यस्तो फिलिङै गयो। अनि त्यसैले उहाँले यसरी भन्नुभयो। अनि तेस्रो चाहिँ यहाँ हेरौँ, जवानहरू स्मार्टफोन, ट्याब्लेट अथवा कम्प्युटरले भन्दा किताबहरूद्वारा बाइबल अध्ययन गर्नुस् भन्ने सल्लाह दिन्छौँ। जवानहरू स्मार्टफोन, ट्याब्लेट अथवा कम्प्युटरले भन्दा किताबहरूद्वारा बाइबल अध्ययन गर्नुहोस् भन्ने सल्लाह दिन्छौँ। यो चाहिँ एउटा सल्लाह हो। अनि अब जवानहरूको लागि झन् अझ यो राम्रो हुन्छ भन्ने कुरामा। अनि बाइबल अध्ययन गर्दाखेरि इलेक्ट्रोनिक तरिकाले गर्ने कुराको लाभहरू पनि छ, फाइदाहरू। तर किताबहरू कागज र कलम लिएर अध्ययन गर्ने फाइदाहरू पनि छन्। अनि डेभिड अङ्कल पनि अब ई बुकहरू, PDF मलाई पनि खास अनि जोस् अनि यी बाइबलहरू उहाँ मन पराउनुहुन्छ, तर उहाँ चाहिँ खुसी हुनुहुन्छ कि 15 वर्ष उहाँ चाहिँ किताबले मात्रै पढ्नु अध्ययन गर्नुभएको भनेर। 15 वर्ष है, पहिलो बाइबल सफ्टवेयर पाउनु अगाडि जुन चाहिँ 1990 सालमा थियो। अनि त्यसैले यसमा चाहिँ यी कुराहरू चाहिँ नि बाइबल पुस्तकीय रूपमा सिक्नेले अझ बाइबललाई एउटै पुस्तकको रूपमा हेर्न र त्यसका एक एक भागहरू पनि हेर्न सिक्छन्। यो भनेको चाहिँ यसरी किताबको रूपमा हेर्दाखेरि चाहिँ अनि बाइबल कहाँ सुरु भयो अन्त्य हुन्छ एउटा किताबको रूपमा पनि अझ बुझ्न सक्ने, हेर्न चाहिँ सिकाउने, अनि एक एक पात चाहिँ कता पर्यो भनेर अझ हेर्न सक्ने है यहाँ भौतिक रूपले। अनि अर्को चाहिँ यहाँ यसरी पनि भनेको छ, किताबहरूले सिक्नेलाई अझ परिश्रम गर्न लाउँछ। किताबहरूले चाहिँ अझ परिश्रम गर्न लाउँछन् भनेर भनेको है। अनि बाइबल अध्ययन गर्ने भने परिश्रम पनि सिक्नुपर्छ। अनि हितोपदेश 2:4 भनेको छ, बुद्धि चाहिँ चाँदी र लुकिएको धनहरू खोजेको जस्तो खोज्नुपर्छ भनेर। दोस्रो तिमोथी 2:15 चाहिँ प्रयत्न गर, यत्न गर अथवा अङ्ग्रेजमा चाहिँ स्टडी गर भनेर भनेको छ है। अनि मेहनत गर्नु, परिश्रम गर्नु भन्ने अर्थ लाग्छ। त्यसो किताबहरू चाहिँ पल्टाउनु पर्छ नि, अनि यसरी उठाउनु पर्छ, समात्नु पर्छ, अनि त्यो अभ्यास राम्रो भन्ने हो। अनि यहाँ तेस्रो चाहिँ यसमा यो पुस्तकको रूपमा पढ्ने सवालमा इलेक्ट्रोनिक उपकरणहरूमा कुनै बाधा दिने कुराहरू किताबहरूमा हुँदैन। हाम्रो फोनमा चाहिँ के के मेसेज आउन सक्छ, बाधा दिने कुराहरू, तर किताबहरूमा चाहिँ त्यस्तो हुँदैन है। अनि इमेल आयो कि नोटिफिकेसन आयो कि, हुन त वाइफाई अफ गर्नु राम्रो हो अनि फोन युज गर्दाखेरि चाहिँ, अथवा वेबसाइटमा अथवा सामाजिक सञ्जालमा बाटो बिराउने कुरा हुँदैन किताबहरूमा चाहिँ। अनि चौथो चाहिँ यसरी भनेको छ, अनुसन्धानहरूले हातले लेख्दा फाइदाहरू छन् भनेर देखाएका छन्। कति अनुसन्धानहरूले चाहिँ हातले लेख्ने कुरा चाहिँ फाइदा दिन्छ रे। अनि कति अथवा धेरै त्यो सफल भएका व्यापारीहरूले पनि हातले लेख्ने नोटहरू अनि जर्नलहरू चाहिँ अहिलेको यो कम्प्युटर युगमा पनि सहायता दिन्छ भनेर भनेको छ। अनि हेबिट नेस्ट भन्ने स्थापकहरू चाहिँ एमाजोनले सबभन्दा बेस्ट सानो बिजनेस ओनरहरू जो 30 वर्षभन्दा मुनिका छन्, एमाजोनले चाहिँ यो हेबिट नेस्ट भन्ने कम्पनीलाई छानेको थियो है, राम्रो कम्पनी भनेर। अनि उनीहरूले चाहिँ के भनेको भने यो कम्पनीकाहरूले चाहिँ धेरै पेन र पेपरमा चाहिँ भर पर्छ रे उनीहरूका कामहरू गर्दाखेरि पेन र पेपरले। अनि के के आइडियाहरू गर्दाखेरि पनि उनीहरूले निकाल्दाखेरि पनि पेन र पेपरले चाहिँ गर्छ रे। अनि यो सामान्य साइकोलोजीको कुरामा चाहिँ अध्ययनहरू गर्दाखेरि चाहिँ यसरी टाइप गरेको भन्दा, औँलाले त्यतिकै टाइप गरेको भन्दा यो लेख्ने तरिका चाहिँ अझ यो कुनै कुरालाई मनमा बसाल्नलाई सहायता दिन्छ भनेर अनि त्यसरी भनेको छ। हातले लेख्ने कुराको फाइदाहरू छन् भनेर यहाँ भनेको छ।
अनि पाँचौं चाहिँ यहाँ भनेको छ, इन्टरनेटमा जोडिन सक्ने ल्यापटपहरू, आइप्याडहरू र स्मार्टफोनहरूमा हुने खतराहरू किताबहरूमा हुँदैन। त्यो इन्टरनेटमा जोडिन सक्ने त्यस्ता खतराहरू किताबहरूमा हुँदैन। अनि त्यसैले यहाँ स्मार्टफोनसँग व्यवहार गर्ने सवालमा यहाँ बाइबल जवानहरूले चाहिँ किताबहरूद्वारा पढ्नुहोस् न भन्ने यहाँ सुझाव दियो। अनि त्यसपछि यहाँ अर्को चौथो यहाँ स्मार्टफोनसँग व्यवहार गर्ने सवालमा घरमा हुने बाबुहरू र जवानहरूलाई बुवाआमाले प्रश्न पार्नुपर्छ कि उनीहरूका सबै उपकरणहरू बुवा आमाकै हुन्। यो हाम्रो घरेलु सङ्गतिमा पनि आएको हो, तर उनीहरूको आफ्नै होइन, हाम्रो नियन्त्रणमा छ, हाम्रै हो, हाम्रो स्वामित्वमा छ बुवा आमाको भनेर हामीले चाहिँ त्यो प्रश्न पार्नुपर्छ। अनि त्यसरी प्रश्न पार्दाखेरि चाहिँ उनीहरूको मेरो व्यक्तिगत भन्ने कुरा चाहिँ केही के अरे विरोध, व्यक्तिगत भन्दै विरोध गर्ने कुरा हुँदैन। अनि तपाईँको हेरचाह मुनि रहनुपर्छ, तपाईँको स्वामित्वमा हुनुपर्छ, अनि यो चाहिँ एकदम प्रश्न पार्नुपर्छ भनेर भनेको छ। अनि के गरी अब केही उमेर पुगेर आफ्नो गरे भने त्यो चाहिँ केही प्रोग्रामद्वारा चाहिँ प्रश्न गरी त्यो कन्ट्रोल गर्नुपर्छ। अनि त्यो हामी यहाँ देख्न सक्छौँ। अनि पाँचौँ चाहिँ हामी हेरौँ, तपाईँलाई स्मार्टफोन चाहिन्छ नै भने यसलाई धेरै नै कन्ट्रोल गर्नुहोस्। तपाईँलाई स्मार्टफोन चाहिन्छ नै भने यसलाई धेरै नै कन्ट्रोल गर्नुहोस्। अनि परमेश्वरको इच्छा विपरीत हुने सबै कुराहरू हटाउनुहोस् अनि पूर्ण रूपले कन्ट्रोलमा राख्नुहोस्। अनि यो स्मार्टफोनले चाहिँ ख्रीष्टसितको मेरो हिँडाइमा बाधा दिन म दिने छैन, परमेश्वरको इच्छाबाट मलाई तान्न दिने छैन भनेर प्रश्न हुनुपर्छ। अनि छैटौँ चाहिँ यहाँ रहेको छ स्मार्टफोनसित व्यवहार गर्ने सवालमा कोहीसँग जवाफदेही हुनुहोस्, कोहीसँग जवाफदेही हुनुहोस्। अनि कसैले चेक गर्ने अथवा कुनै प्रोग्रामद्वारा पनि त्यस्तो सम्बन्धमा रहन सक्छ, अनि जवाफदेही हुने कुरा। अनि यसबारेमा चाहिँ अब पछि अझै आउँछ। अनि पाँचौँ हामी हेरौँ यहाँ परीक्षाबाट छुट्ने सवालमा पाँचौँ, सामाजिक सञ्जालसँग व्यवहार गर्नुहोस्। सामाजिक सञ्जालसँग व्यवहार गर्नुपर्छ। अनि कति जवानहरू आत्मिक रूपमा बढिरहेका छन्, किन भन्दाखेरि चाहिँ सामाजिक सञ्जाल सोसियल मिडिया चाहिँ छोडिदिएका छन्। अनि तपाईँले फेसबुक अथवा अरू सामाजिक सञ्जाल चाहिँ ईश्वरीय उद्देश्यहरूको लागि प्रयोग गरिराख्नु भएको छ भने एउटा खतरापूर्ण जनावर जस्तो त्यससित व्यवहार गर्नुपर्छ। है, खतरापूर्ण। फेसबुक पनि असलको लागि प्रयोग गर्न त सकिन्छ, तर वास्तविकता चाहिँ आत्मिक र नैतिक खतराले चाहिँ भरेको छ। अनि हामीले भने चाहिँ नशा लाग्ने किसिमको त्यस्तो रचना छ, अनि कन्ट्रोल गर्न खोज्छ, अनि खराब र असललाई चाहिँ मिसाउन खोज्छ, जुन चाहिँ परमेश्वरको वचनले नगर गर्नु भनेर भनेको छ। अनि त्यसैले एउटा बुद्धिमानी समर्पित भएको अनुभवी एउटा विश्वासीले चाहिँ कन्ट्रोल गर्न सक्ला, तर कुनै जवान व्यक्तिले चाहिँ सकिँदैन भन्ने पनि देखिन्छ। अनि लिन्डा आन्टीले पनि अस्ति फोन गरेर भन्नुभयो कि फेसबुकमा विज्ञापन गर्ने त्यस्तो माध्यम पनि छ भनेर। विज्ञापन भन्नाले चाहिँ मण्डलीको बारेमा यसरी थाहा दिने त्यस्तो माध्यम। अनि त्यसैले त्यस्तो के के मौकाको रूपमा गर्न सकिन्ला, तर अब ईश्वरीय प्रष्ट उद्देश्य बिना त्यतिकै डुल्ली हिँड्ने अनि साथी को को के के आउने अनि जोडिने त्यस्तो चाहिँ के अरे गर्नु भएन। अनि दोस्रो चाहिँ यहाँ भनेको छ फेसबुक, इन्स्टाग्राम र आदि छोडिदिने विचार गर्नुहोस्। फेसबुक, इन्स्टाग्राम र आदि छोडिदिने विचार गर्नुहोस्। इन्स्टाग्राम थाहा छ है तपाईहरुलाई? कति थाहा भएको छ? चलाउँछ मान्छेहरूले। अनि मैले चाहिँ अस्ति नै त्यो यहाँ नेपालमा चाहिँ एउटा चाहिँ बन्द गरेकोले त्यो इजरायलको समाचार हेर्ने चाहिँ अनि इन्स्टाग्राममा पाउँछ भन्ने कुरा जस्तो लागेर ट्राई गरेको एकैछिन, अनि नराम्रो लाग्यो। त्यहाँ चाँडै कहाँ कहाँको चाहिँ भिडियो चाहिँ टक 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 आउँदो रहेछ, अनि डिलिट गरिदिइहाल्ने। अनि इजरायल न्युज पाउन पनि फेरि धेरै राम्रो पनि थिएन। अनि तर माइक क्लिभल्यान्डले चाहिँ यसरी भन्नुभयो, जो चाहिँ यसबाट छुटकारा पाउनुभयो, विजय पाउनुभयो पछिबाट, मैले चाहिँ सबै मेरो सामाजिक सञ्जालबाट चाहिँ अनसब्सक्राइब गरेँ, अनि मेरो इमेल अकाउन्टहरूको पासवर्ड पनि मेरो पत्नीसित छ भनेर भनेका छन्। अनि धेरैवटा गवाईहरूमध्ये यस बारेमा यहाँ दुईवटा गवाई छ फेसबुकको बारेमा। अनि एकजनाले चाहिँ यसरी लेख्नुभयो, म फेसबुक धेरै युज गर्थेँ अनि हरेक दिन म समय बिताउँथेँ, धेरै धेरै समय। अनि अरू सबैले के गरिराखेका छन् भन्ने कुरा म हेर्न रुचाउँथेँ, अनि मेरो जीवनको बारेमा पनि म यसरी बाँड्न चाहन्थेँ। तर साल बिते जाँदा म आफू बदलेको चाहिँ मैले थाहा गरेँ। अनि हरेक दिन अनि दिनभरि फेसबुक चाहिँ म चेक गरेको गरेकै गर्न थालेँ। अनि मसित रहेको साथीहरू भन्ने, फ्रेन्ड्सहरू भन्नेहरूका कुराहरूमा मैले हेर्नु नपर्ने कुराहरू पनि हेर्न पुग्थेँ। अनि त्यसैले मैले फेसबुक युज गरिराखेको सवालमा म दुखित भएँ। अनि मान्छेहरूले मैले पोस्ट गरेको, मैले राखेको कुरामा कस्तो कस्तो कमेन्ट गर्छ, त्यस्तो कुराहरूद्वारा पनि म अलि निराश हुन्थेँ, होइन, राम्रो कमेन्ट आएन भने आदि त्यस्तो कुरा। मैले फेसबुक घृणा गर्न थालेँ। अनि त्यसैले म टाइम टाइममा चाहिँ मैले बिदा लिन थालेँ अनि पूर्ण रूपले छुट्न थालेँ। तर हरेकचोटि मैले माफ गर्नुहोस्, तर होइन, हरेकचोटि मैले त्यसरी गर्दा छुट्दाखेरि चाहिँ म एकदम राम्रो लाग्यो मलाई, एकदम राम्रो। मेरो प्रार्थनाको जीवन पनि बढ्यो, प्रभुसितको मेरो हिँडाइ पनि बलियो भयो। म अझ खुसी थिएँ, तर म सधैँ फर्किजान्थेँ फेसबुकमा, किन भनेर चाहिँ नसोध्नुहोस्। अन्त्यमा मलाई पुग्यो। अनि त्यसैले पोहोर 2018 साल जनवरी 1 तारिकमा मैले त पूर्ण रूपले आफूलाई छुट्याएँ। अनि परमेश्वरको अनुग्रहले म कहिले पनि फेसबुकमा फर्केर जाने छैन। मेरो जीवन चाहिँ अझ धनवान, धेरै धनवान भएको छ। मेरो हृदयमा चाहिँ पुनर्जागृति भइरहेको छ। मैले धेरै किताबहरू पनि पढेँ, परमेश्वरको वचन अझ पढ्छु, अनि मेरा नानीहरूसित पनि अझ समय बिताउँछु नजिक हुनलाई। अनि म त्यतिखेर अझ खुसी छु। म यसरी त भन्दिनँ कसैले पनि फेसबुक युज गर्नु हुँदैन भनेर, तर मलाई चाहिँ यो पक्कै हानि पुर्यायो यसले, अनि मेरो आत्मिक जीवनमा, मेरो आत्मिक हिँडाइमा, अनि मेरो बहुमूल्य समय फेसबुकले खाइदियो, जुन चाहिँ धेरै उत्तम कुराहरूमा मैले खर्चन सक्थेँ। अहिले चाहिँ म साँच्ची नै फेसबुकलाई घृणा गर्छु। अनि त्यो सोचे के अरे विचार मात्रै गरे पनि मलाई चाहिँ टेन्सन हुन्छ फेसबुकको बारेमा। अनि इन्स्टाग्रामको बारेमा चाहिँ एकजनाले यसरी बाँड्नुभयो, केही वर्ष अगाडि इन्स्टाग्राम सुरु भएपछि मैले एउटा अकाउन्ट बनाएँ, अनि एउटा प्राइभेट अकाउन्ट थियो, अनि मैले चिनेका व्यक्तिहरूसँग मात्रै कनेक्सन थियो। म धेरै युज त गरिनँ, तर अथवा इन्स्टाग्रामद्वारा धेरै प्रभाव त पारिएको म प्रभावमा परेको थिइनँ। तर केही वर्ष अगाडि म एउटा ईश्वरीय साथीसँग कुरा गर्दा उहाँले चाहिँ सामाजिक सञ्जालको बारेमा फिक्री लाग्छ भनेर भन्नुभयो। अनि धेरै यो संसारमा चाहिँ दुष्ट कुराहरू चाहिँ जवानहरूलाई चाहिँ सामाजिक सञ्जालले दिन्छ भनेर। अनि मेरो हृदयमा म कायल पारिएँ, यो साँचो हो भन्ने कुरा मलाई थाहा थियो। अनि मैले चाहिँ निर्दोष चित्रहरू इन्स्टाग्राममा खोजिरहँदा पनि म चाहिँ छक्क परे कति त्यो दुष्ट जुन चित्रहरू चाहिँ म कहाँ आएको भन्नेमा। अनि म चाहिँ एउटा चर्चमा जवानहरूको सेवा गर्ने प्रचारक हुँ। अनि कति परिवारहरूले चाहिँ कुनै सामाजिक सञ्जाल पनि जवानहरूले चलाउन दिँदैनथे। त्यसैले थोरै दिनपछि मैले चाहिँ थोरै दिन त्यो छोडिदिएपछि चाहिँ यस्तो पनि सोचेँ, किनकि पहिला चाहिँ सोच्ने गर्थ्यो, ए मैले यो फोटो चाहिँ मेरो इन्स्टाग्राममा राख्न सकिन्छ होला, होइन, यो चाहिँ मैले यो राख्न सकिन्छ होला, यो लेख्न सक्छु होला। अनि त्यो कुरा नगरेपछि चाहिँ एकदम आराम भयो भनेर भन्नुभयो। खास गरी थाहा चाहिँ तपाईँहरूलाई पनि त्यो युट्युब च्यानल बनाउनेहरूले पनि जीवनै त्यही हो, होइन, कुन खिचौँ कुन चाहिँ राखौँ, अनि पारिवारिक कुरा जे भए पनि त्यही नै हो, होइन, सधैँ त्यो टेन्सनमा त्यो चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ। तर त्योबाट छुट्नु उहाँलाई चाहिँ अर्कै लाग्यो रे, आराम लाग्यो रे है। अनि यति मेरो अकाउन्टले चाहिँ मलाई प्रेसर दिइरहेको थियो भनेर थाहै थिएन भनेर है। अनि मैले यो त्यो फोटो आइडियाहरू सोच्नु परेन, अनि अरूले के के गरिरहेको छ भनेर त्यो पछाइराख्नु परेन। अनि एक्कासी म सबै कुराहरूबाट फ्री भएको जस्तो मलाई फिल भयो। अनि मलाई थाहा थिएन यति नै मलाई सामाजिक सञ्जालले पक्रिराखेको थियो भनेर, होइन। अनि त्यसैले यहाँ यी कुराहरू हामी देख्छौँ सामाजिक सञ्जालको सवालमा। अनि यहाँ अन्त्यमा हेरौँ, 3 तेस्रो चाहिँ सामाजिक सञ्जालका विकल्पहरूको बारेमा सोच्नुहोस्। विकल्पहरू छन्। विकल्प भनेको चाहिँ होइन, इमेल पनि छ, हुन त इमेलमा पनि खतरा कुराहरू आउन सक्छ, तर बेटर हो, होइन। यो वाट्सएप हामी युज गर्छौँ, वाट्सएपमा चाहिँ त्यस्तो विज्ञापन आउँदैन। इमो भन्नेमा चाहिँ खराब चित्रहरू आउँछ। अनि सिग्नल भन्ने मैले सुनेको छैन, यहाँ उल्लेख भएको छ। अनि वाट्सएप पनि खास फेसबुक के हो, सिग्नल पनि जस्तो लाग्यो। सिग्नल चाहिँ मैले खास सुनेकै छैन, तर वाट्सएप पनि फेसबुक के हो, तर अर्कै त्यस्तो वातावरण छ, होइन। अनि सजिलै कन्ट्रोल गर्न सकिन्छ, अनि फ्रेन्डहरूको त्यस्तो लाइकहरू पनि छैन, अनि सिम्पल छ। अनि त्यसैले त्यस्ता कुराहरू हामी युज गर्न सक्छौँ। तर त्यो पूर्णतया यहाँ स्मार्टफोन अनि इन्टरनेटको सवालमा हामी बुद्धिमानी होसियारी हुनुपर्छ। प्रभुले यी कुराहरूमा हामीलाई सहायता दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, साँच्ची नै खतराहरू छन्, खराब कुराहरू छन्, हामी बुद्धिमानी हुन सकौँ अनि तुर्याइदिनु भएको यी कुराहरूमा तपाईँको महिमाको लागि बुद्धि दिनुभएको होस्, रक्षा गर्नुहोस्। अनि हामी जान्दैनौँ हाम्रो यहाँ सानो तपाईँको बगालमा पनि इन्टरनेटको सवालमा के कस्तो सबै कुराहरू भइरहेका छन्, तर तपाईँ जान्नुहुन्छ। सहायता दिनुभएको होस्। हामी पनि यसरी सिकाउँदै जाँदा अझ व्यक्तिगत रूपले पनि सहायता पनि पुर्याउँदै जानलाई तपाईँको महिमाको लागि एउटा शरीरको रूपमा तपाईँतिर हेर्दछौँ। तुर्याइदिनु भएको होस्। अझ सहायता माग्दै धन्यवाद चढाउँदै काम गर्नुहोस् हाम्रो माझमा। प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।